पहिले नै भनिसकेको थिएँ, तिम्रो जापान हुँदैन, यो मान्छेले अल्मलाउँछन् मात्रै, पैसा कति।
दर्शकबिन, श्रीमती जापानिज भाषा पढेर जापान जान्छु भनेर त्यत्तिकै 3 वर्ष अगाडि खोटाङ जिल्लाको दिक्तेलबाट काठमाडौँतर्फ लागेको घरै फर्केन। दर्शकबिन, उहाँको बच्चाहरू छ, निकै बिजोग छ र श्रीमान पनि विदेश जाने तयारीमा छ। मेरो श्रीमती कता हरायो भनेर एकदम मन दुखाइ गरेर मिडियामा आउनुभएको छ र उहाँको बुवाले पनि खोज्नु, उहाँको माइतीहरूले पनि खोज्नु, अब मेरो यस चेलीहरू कहाँ गयो भनेर भनिसकेपछि नमस्ते, म देवेन्द्र लिम्बू। अहिले तपाईँले हेर्दै हुनुहुन्छ तिनजोरी अनलाइन टिभी। उहाँको श्रीमान प्रत्यक्ष रूपमा जोडिनु भएको छ विदेशको जाने टिकट लिएर। नमस्ते भाइ।
नमस्ते। नमस्ते हजुर, नमस्ते।
हजुर, हजुरको नाम?
मेरो नाम चाहिँ विकल्प किराँत,
ए, तपाईँको श्रीमतीको नाम के हो?
शशिकला राई।
शशिकला राई। कहाँ हो घर चाहिँ?
हाम्रो चाहिँ खोटाङ दिक्तेल रूपाकोट मजगरी नगरपालिका नगर 5 लप्याङ पर्छ।
ए, अनि शशिकला राई जहाँ तपाईँको श्रीमती कति भयो सम्पर्कविहीन भएको? खास कसरी के भएको घटना यो, कसरी सम्पर्कविहीन भएको?
हाम्रो चाहिँ 71 सालमा बिहे भएको हो। त्यसपछि हामी सँगै नै थियौँ। पछिल्लो समय चाहिँ घरबाट हामी घरमै, म दिक्तेल रूपाकोट मजगरी नगरपालिकामा काम गरिरहँदा दिक्तेल बसिरहँदाखेरि चाहिँ केही व्यक्तिहरूसँग ऋण काटेर त्यसरी जापान जान्छु भनेर यता पठाएँ भन्ने कुरा गर्नुभयो। त्यसपछि अब म
जापानिज भाषा नै पढ्नुहुन्थ्यो?
पढ्नु भएको थिएन, वहीँ दिक्तेलमै थियौँ, हामी सँगै थियौँ।
जेस जापान जान्छु भन्थ्यो तपाईँको श्रीमती?
तर जापान जान, हजुर। अनि उसको पहिला पनि गरेको थियो उसले, उसको रिजेक्ट भएको भिजिटमा जानको लागि।
ए
त्यसपछि हुँदैन, त्यसो गर्नु हुँदैन, अब रिजेक्ट भइसकेपछि मिल्दैन भनेपछि उसले मसँग कुरा गर्नु छोड्यो। तर यो मेन पावरमा चाहिँ, मेन पावर हुन्छ जस्तै यो कन्सल्टेन्सीमा चाहिँ गएर कुरा गरिरहन्थ्यो रहेछ।
ए, कति पढ्नुभएको शशिकला राई तपाईँको श्रीमती?
हजुर,
कति पढ्नुभएको श्रीमती?
एसएलसी पास गरेको।
अनि जापान जानुको लागि त अनि 12 पास गरेको हुनुपर्छ, अहिले त्यो पनि कडा छ। यसै
त्यही त, एकदम मिल्दैन भनिरहेको थिएँ मैले। उसले चाहिँ अब व्यक्तिगत ऋणहरू लिएर त्यसो गरेपछि मेरो जब पनि सकियो। त्यसपछि चाहिँ जो जो व्यक्तिहरूबाट ऋण लिएको थियो उनीहरूले चाहिँ मलाई मेरो पैसा फिर्ता दे भन्न थालेपछि मैले सोधेँ। त्यसपछि सोद्धाखेरि मैले यस्तो यस्तो भएर मैले चाहिँ उहाँ पठाएको छु, म फिर्ता लिएर आउँछु भनेर यता काठमाडौँ आयो। हुँदैन, फिर्ता ल्याऊ भनेर मैले चाहिँ पैसा फिर्ता ल्याऊ भनेर पठाएको। त्यसपछि हुँदैछ हुँदैछ पैसा हुँदैछ भन्दै सम्पर्क भयो।
ए
एक वर्षसम्म चाहिँ करिब करिब सम्पर्कमा हुनुहुन्थ्यो। त्यसपछिबाट चाहिँ त्यतिकै बिस्तारै बिस्तारै थोरै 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 गर्दा गर्दै कन्ट्याक्टलेस भयो। अहिले चाहिँ धेरै खोज्ने प्रयास गरियो। माइतीतिर पनि, माइतीतिरको उहाँको माइतीकोहरूले पनि खै यता छैन, कता लानुभयो भन्ने कुराहरू गर्न थालेपछि मैले चाहिँ मिडियामा आउनुपर्ने बाध्यता भएर मात्रै आएको।
ए, तपाईँको कहिलेको फ्लाइट छ त? तपाईँ त विदेश जाने तयारीमा हुनुहुँदछ।
हजुर, म गल्फ जान लागेको। मेरो 1 तारिकको यही आउँदो पर्सि वेडनेसडे 1 तारिकको फ्लाइट छ।
ए, अब तपाईँको श्रीमती एसएलसी पास गरेको जापान जाँदैन, त्यो नचाहिँदो कुरा नबोलौँ होइन।
त्यसमा
अब अहिले 12 क्लियर गर्ने पनि मार्कसिट राम्रो ल्याउने ले पनि बल्ल बल्ल गएको छ, नत्र भने अहिले ब्याचलर पनि खोज्दैछ।
हजुर,
अब हङकङ चाहिँ जान सक्छ कि, नत्र भने त उही खाडी मुलुक बाहेक त अरू त एसएलसी पास गर्ने त जाँदैन। अब तपाईँको अस्ट्रेलिया जानु भने पनि 12 पासै चाहिन्छ,
होइन, जहाँ गए पनि सम्पर्कमा रहे पनि हजुर।
त्यो नि राम्रो मार्कसिट ल्याएको हुनु पर्यो होइन।
हजुर,
अनि त्यति सजिलो हुँदैन, त्यो तपाईँलाई झुक्यायो होला त्यो। अब तपाईँको श्रीमतीसँग झगडा पर्नुभयो कि क्या हो?
छैन खास हामी सरसल्लाहमा नै मैले पनि के भनेको थिएँ भने पछिल्लो समय कन्ट्याक्टमा अलिकति कम हुन थालेको छ भने त्यस्तै हो भने तिमीलाई मसँग बस्न रहर छैन, यस्तो हो भनेदेखि ल डिभोर्स देऊ जाऊ न त भन्दा पनि उसले भन्दै थियो ओके म डिभोर्स दिउँला नि तपाईँलाई, तर पछाडि यो जब मेरो त्यो पर्सनल ऋणहरू छ त्यो तिरिसकेपछि मात्रै गाउँ आउँछु, त्यसपछि डिभोर्स गरौँला भन्ने पनि सल्लाह पनि भएको थियो हाम्रो।
ए अँ,
तर अनि पछिल्लो समय सम्पर्कमा पनि छैन मान्छे। त्यो चाहिँ अब बच्चा छ, छोरा छ, खोज्छ, के गर्ने, गाह्रो छ, अप्ठ्यारै छ अप्ठ्यारो त।
कति अप्ठ्यारै छ नि। अब एउटा श्रीमान भइसकेपछि बिहा दर्ता भए छ, अब त्यत्रो यत्रो वर्ष तपाईँ नागा भएर बस्नुभयो, श्रीमती आफ्नो चाहिँ स्वतन्त्रको लागि उहाँ कुदिरह्यो, तपाईँको जिन्दगी बुझेन।
स्वतन्त्र चाहिएको थियो भने उहाँले कि त कानुनी रूपमा डिभोर्स गरेर जानु पर्थ्यो होइन, सबैको स्वतन्त्र चाहिएको होला होइन।
हजुर
अब यत्रो 2-3 वर्षसम्म त तपाईँले नखोजेको रहेछ मिडियामा, अब होइन किन नखोज्नु भएको त यत्रो वर्ष चाहिँ?
हो त। होइन, म आफै सम्पर्कमा आउँछ होला, केही समस्या होला उसलाई पनि, किन अब यसो गरिहाल्नु। अब मिडियामा आइसकेपछि सबैले थाहा पाउँछन्, अप्ठ्यारो हुन्छ उसलाई, उसको पनि आफ्नो जिन्दगी छ। मैले चाहिँ खास आउँछ होला आउँछ होला भन्दा भन्दै आएन।
होइन, अब यस्तो हो, मिडियामा नि अब हराएपछि त खोज्ने अधिकार हुन्छ।
खोज्नु पनि
एउटा आफ्नो घरको एउटा चिङ्ना, जस्तै माउको चल्लाहरू हरायो त खोज्छन् कोठेबारीमा होइन।
हो नि,
अनि अब 10वटा चाहिँ चल्ला छ भने एउटा चल्ला हरायो भने खोज्छ कि खोज्दैन कोठेबारीमा?
खोज्छ नि, खोज्छ नि।
हो, अनि तपाईँको श्रीमती हो नि त, अब खोज्नु पाउनुहुन्छ, तपाईँको अधिकार हो। अब उहाँलाई के भन्नु चाहनुहुन्छ जे शशिकला राई तपाईँको श्रीमतीलाई?
अब के भन्नु, कहाँ छौ कता छौ के गर्दैछौ, सम्पर्कमा आइदेऊ। अब बिहे नै गरिसकेको छौ भने पनि डिभोर्स गरौँ, राम्रोसँग गरी खाऊ, तर एकचोटि सम्पर्कमा चाहिँ आइदेऊ भन्न चाहन्छु।
अनि यदि बिहे गरेको छैन भने?
बिहे गरेको छैन भनेदेखि के कस्तो अवस्था छ, अब के हो खासमा चाहेको के छ भन्नु पऱ्यो नि, त्यसपछि सरसल्लाह हुन्छ,
बिहे गरेको छैन भने आएर बच्चालाई सम्हाल्नु पऱ्यो होला नि त। तपाईँ विदेश गएपछि त बच्चा त बिजोग हुन्छ त। अब
रिजल्ट हुन्छ नि हजुर। त्यो पनि सायदै बिहे नै गरेको नै होला।
कति
माइती पक्षतिर पनि काहीँ सम्पर्कमा छैन, मसँग पनि सम्पर्कमा छैन। विदेश गइसकेको छ भन्दा पनि यहाँ अलिकति केस पनि छ अरे उसलाई।
के को केस अरे?
अनि त्यो भएर केस पनि हजुर यो पैसा चलाएर नदिएकोमा चाहिँ केस हालेको छ भनेर एकचोटि मलाई फोन आएको थियो कन्सल्टेन्सीबाट।
के को केस अरे उसलाई?
अनि त्यो केस भएकोमा चाहिँ विदेश आउन सकेन नि होला।
ए, अनि के किन त्यस्तरी बिगारेछ हौ? तपाईँहरूको दुईजनाको व्यवहारमा बिगारेको होला नि त पैसा त।
हजुर हजुर।
तपाईँको दुईजनाकै उमा के अरे उ गरेको होला नि त पैसा।
होइन होइन होइन, मैले त्यस्तो भएपछि मैले त्यस्तो फोन आएपछि मसँग सम्पर्कमा छैन, कसरी त्यस्तो हो मलाई थाहा छैन भन्दै मैले।
अनि पैसा त नि तपाईँ दुईजनाले नै मसाएको होला नि त, श्रीमान श्रीमती मिलेर।
होइन नि हजुर, मसँग सम्पर्कमा थिएन। अनि मलाई कुनै पनि पैसाहरू चलाउँदा नि के अरे केही नै गरेन, कति नै गरेन कि इन्फर्मै गरेन।
होइन हौ, तपाईँको एउटा श्रीमती भइसकेपछि त कसरी चाहिँ तपाईँले पैसा कहाँ लगाइस् भन्ने तपाईँको अधिकार हुन्छ कि हुँदैन? तपाईँको नि गल्ती होला नि त नि, श्रीमतीलाई कन्ट्रोल राख्नु नसक्नु तपाईँको गल्ती होला।
होइन, म अब विश्वास हो हजुर, विश्वास गरियो, कता लग्यो के गर्यो कसो गर्यो, मैले कहिले खोजी पनि गरिनँ क्या।
अनि त्यो त खोजी गर्नुपर्छ नि आफ्नो श्रीमती भएपछि त।
त्यही नै कमजोरी भयो मेरो, विश्वास बढी गरी।
कमजोरी त्यही भयो, विश्वास धेरै गर्नु हुँदैन।
हजुर,
बच्चा कति वर्षको छ अरे?
बच्चा अहिले 11 वर्ष भयो।
11 वर्ष भयो। अब तपाईँ विदेश चाहिँ अब जानु आँट्नुभयो होइन,
हजुर हजुर
अब तपाईँको श्रीमती सम्पर्कमा आयो भने के अब विकल्प त्यही हो, डिभोर्स र कि त आओस् बसोस्, बच्चालाई पालेर बसोस्,
हजुर
त्यही हो तपाईँको भनाइ?
हजुर, त्यो सम्पर्कमा आओस् जसरी पनि, जे छ जस्तो अवस्थामा छ सम्पर्कमा एकचोटि आइदियोस् भन्ने हो।
ठिकै छ। तपाईँको फेसबुक आइडी उहाँलाई थाहा छ होला नि त?
फेसबुक आइडीहरू सब मलाई ब्लक गरेको छ।
ए, त्यो त नि, त्यो त अलिकति नियति खराब भइगयो नि त्यो त। दर्शकबिन, अहिलेको सरकार छ जो राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार, अहिले चाहिँ बालेन्द्र शाह छ र अहिले गृहमन्त्री सुदन गुरुङ छ।
फेसबुकमा
यो श्रीमान श्रीमतीको बारेमा स्पष्टसँगले चाहिँ मिडियाले खोज्नु नपर्ने तरिकाले एकदम क्लियर रूपले प्रहरीले नै मजाले खोजेर ल्याएर खास के हो अथवा त्यसको कानुन एकदम बलियो बनाउनु पर्ने अवस्था आएको छ। यो भिडियो सबैसम्म पुगोस्, सरकारसम्म पुगोस्, किनभने दुःख पाइरहेछ, प्रहरीहरूले पनि दुःख पाइरहेछ। यो अलिकति संविधानमा नि अलिकति राम्रो गर्नु पर्यो। पीडित को हो भनेर राम्रो छानबिन हुँदाखेरि भइ त हाल्छ होइन। उहाँ पीडित जस्तो देखिन्छ श्रीमान अहिले यसो उसको कुरा बुझ्दाखेरि। जब के गर्नुहुन्थ्यो तपाईँ?
म मेयरको स्वकीय सचिव हो, दिक्तेल मजगढी नगरपालिकाको पहिलेको निवर्तमान।
निवर्तमान मेयरको सचिव हुनुहुन्थ्यो तपाईँ, स्वकीय सचिव हुनुहुन्थ्यो।
हजुर
अनि जब पनि ठिकै थिएछ, अब ठाउँमा नि हुनुहुँदो रहेछ।
हजुर
त्यतिखेर चाहिँ अलिक मजाले गर्नु पर्थ्यो, तपाईँ सिधा सादा भएर होला सायद।
हजुर हजुर, इमान्दारपूर्वक काम गरियो, इमान्दारपूर्वक विश्वास गरियो। अनि अब स्वकीय सचिवको श्रीमतीले मागेको ऋण भनेर दिनेहरूले पनि त्यही विश्वासको आधारमा दिएछन्।
ए
भए।
मेयरको स्वकीय सचिवको श्रीमतीले पैसा माग्दाखेरि एकदम दुःखको साथ होइन सुखको साथ पैसा दिएर दुःख पाइयो होइन त अहिले?
हजुर हजुर,
ओह्राली लागेको हरिलको ख्याल हो भन्ने गीतको याद आयो। अनि अर्को कुरा म एउटा सम्झाउँछु, तपाईँलाई सोधेर दिए कि पैसा नसोधी दिए?
नसोधिदिए त्यही र त सोधेको भएदेखि त किन कसको लागि के को लागि भनेर म सोधिहाल्थेँ नि त। मैले पहिले नै भनिसकेको थिएँ, तिम्रो जापान हुँदैन, यो मान्छेले अल्मलाउँछन् मात्रै, पैसा कति रुपियाँ एकै पैसा पनि नदिनु है कन्सल्टेन्सीलाई भनेको थिएँ। पछिबाट अनि के चाहिँ भयो भन्दाखेरि तपाईँले मान्नुहुन्न भनेर मैले नसोधिदिएको, यसरी ऋण लिएर भनेको।
होइन, तपाईँको श्रीमती कस्तो खालको नियतिको खालको रहेछ। ऋण भने दिन पो नलागोस् त, ऋण त अनि बिस्तारै तिरिहाल्नुहुन्थ्यो नि तपाईँहरूले, के को लागि गर्यो भनेर त्यो पनि प्रश्न गर्नु पर्थ्यो, स्पष्ट गर्नु पर्थ्यो होइन? अनि तपाईँले नै मजाले सोध्नु पर्थ्यो, खास त्यो पैसा किन मसाएछ भन्ने तपाईँलाई के जस्तो लाग्छ? ल तपाईँको श्रीमतीले
हजुर,
पैसा कसरी मसायो, किन मसायो भन्ने अब त शङ्का भयो होला नि त, किन मसाएछ?
सायद कसैसँग सम्पर्कमा थियो, उसैले नै माग्यो, अनि पछि सायद डिपेन्डेन्टमा लान्छु भन्यो होला, कता लगानी गर्यो उसले, पछिल्लो समय उसलाई पनि धोका पायो होला, त्यसमा चाहिँ ऊ सम्पर्कमा आउनु छोड्यो कि।
तपाईँको यसो अनुसन्धान र एउटा शङ्का।
हजुर, मैले बुझेको चाहिँ त्यति चाहिँ बुझेको छु, त्यस्तै हो कि जस्तो लाग्ने मलाई, अब मनको कुरा चाहिँ त्यस्तो लाग्छ।
ए अब हेर्नुहोस्, बच्चा छोडेर जाँदै हुन्छ विदेश होइन,
हजुर,
अब नयाँ सरकार बनेको छ, के भन्न चाहनुहुन्छ? यस्तो कोही श्रीमती पीडित, कोही श्रीमान पीडित, यस्तो धेरै नेपालमा छ। यो नजर सरकारमा अहिलेसम्म पटक्कै भएको छैन। यो विषयमा सरकारले के भन्न चाहनुहुन्छ थोरै?
यस विषयमा पनि अलिकति अब कानुनहरू बनोस्, स्ट्रिक्ट कानुनहरू बनोस् भन्न चाहन्छु।
तपाईँ त मेयरको स्वकीय सचिव पनि हो, एउटा राम्रो ठाउँमा पुगेको मान्छे हो, अहिले विदेश जाँदै हुनुहुन्छ होइन?
र परिस्थिति त्यस्तै बनाइदिए, अप्ठ्यारो भयो, गाह्रो भएपछि अब हिँड्नै पर्ने बाध्यता भयो।
त्यही त। दर्शकबिन, यो भिडियो तपाईँले सकेसम्म सेयर गर्नुहोला। 3 वर्षदेखि सम्पर्कविहीन, 2 वर्षदेखि ठप्पै एकै कल पनि छैन। शशिकला राई अरे,
हजुर हजुर, शशिकला राई।
शशिकला राईसम्म यो भिडियो पुगोस् र शशिकलाले मलाई फोन गरोस्, दादा के अप्ठ्यारो परेको छु भनेर म अप्ठ्यारो परेको छु भन्नुहोस् होइन। तपाईँको श्रीमानको सरल भाषा र सरल बौद्धिक भाषाबाट तपाईँलाई बोलाइरहेको छ। यदि तपाईँ बिहा गरेको भए पनि डिभोर्स दिनु पर्यो, स्वतन्त्र सबैलाई चाहिन्छ भनेको छ।
हजुर,
यदि बिहा गरेको छैन भने पनि आउनु पर्यो, छोरा छ बस्नु पर्यो भन्ने खालको अभिव्यक्ति उहाँमा छ। र सबै कहाँ कहाँदेखि हेर्दैछ यो भिडियो, देवेन्द्र लिम्बूको आधिकारिक यो पेजलाई फलो गर्दै र सबैले एक सेयर एक कमेन्ट गर्दै शशिकला राईसम्म यो भिडियो पुगोस्, चाँडैभन्दा चाँडो सम्पर्कमा आउनु पर्यो है त भाइ। ल शुभयात्रा। अब के गर्नु, मेयरको सचिवालय भए पनि अब जानु परेछ विदेश। ल शुभयात्रा भाइ।
हस्, धन्यवाद हजुर, धन्यवाद।
हस्।